नमस्कार, म अर्जुन गेवाली। नेपालमा पाकिस्तानी सेना आएको छ र विशेष त पाकिस्तानी सेना नेपाली सेनाको निमन्त्रणामा संयुक्त तालिम अन्तर्गत आएको हो। यस सन्दर्भलाई लिएर भारतले र विशेष गरेर भारतकी एकजना सुरक्षा सम्बन्धी लेख्ने लेखिका जो चर्चित लेखिका हुन् हैन, उनको लेखनलाई करिब करिब इन्डियाको आधिकारिक लेखनको रूपमा पनि लिने गरिन्छ। नवीना श्रीकान्तले नेपालमा पाकिस्तानी सेना अहिले आइरहेको र पाकिस्तानी सेना र नेपाली सेनाले अहिले के भन्छ संयुक्त रूपमा उनीहरूले अभ्यास गरिरहेको यसप्रति उनले आपत्ति जनाएकी छन्। उनले के लेखेकी छन् भने Nepal relations take a turn in an unprecedented way हैन, उनले यो शीर्षकमा लेखेकी छन्। यसलाई उनले एउटा आपत्तिजनक शब्दावली चाहिँ उनले प्रयोग गरेकी छन्। उनले लेख्छन्, on Nepal Army's invitation a 12-member senior officials teams including students of National Security and War College under National Defense University of Pakistan led by Air Cat Sword Sad Mansoor Ansari are in Nepal for 6 days training with Nepal Army. 6 दिनको ट्रेनिङका निमित्त सिनियर पाकिस्तानी के भन्दा सैन्य अफिसरहरू नेपाली सेनाको निमन्त्रणमा उनीहरू काठमाडौँ आएका छन् र उनीहरू सद मन्सुर अन्सारीको नेतृत्वमा 6 दिनसम्म रहेर उनले चाहिँ के भन्दा नेपालका सेनालाई पाकिस्तानी सेनाले ट्रेनिङ दिनेछ र यसलाई उनले आपत्तिजनक मान्ने छन्। अब उनले के लेखेका छन् भने काश्मीरको पहलगाममा भएको आतङ्ककारी आक्रमणकै समयमा नेपाली आर्मीले पाकिस्तानी आर्मीसँग ट्रेनिङ अभ्यास गरेको भन्दै उनले यसलाई आपत्ति जनाएका छन् र भारत पाकिस्तानसँग सीमापार आतङ्कवाद विरुद्ध लडिरहेको अवस्थामा नेपालले पाकिस्तानीसँग ट्रेनिङ गरेकोमा यसलाई हेर्ने दृष्टिकोण उनले चाहिँ भारतको अब के हो भन्ने प्रश्न पनि उनले उठाएकी छन्। र यस विषयमा मैले हेरेँ, यस विषयमा वास्तवमा आउनुपर्ने, किनभने यो तहबाट सेनाप्रति टिप्पणी आइसकेपछि यसको अब जवाफ दिनुपर्ने सैनिक हेडक्वार्टरले हो हैन, किनभने तर मैले यो हेरिसकेपछि एउटा स्वतन्त्र र सार्वभौम देश विरुद्ध जो कोही पनि हो, यहाँको सेनासँग हाम्रा विमतिहरू छन्, दरबार हत्याकाण्डको जिम्मा नलिएको विमति छन्, भारतको मानर्थ सेना राष्ट्रसङ्घको शान्ति सेना बनेर यो अहिलेका भ्रष्ट शासकहरू, अहिलेका यी नालायकहरू, अहिलेका यी दलका यी करप्टेड गुन्डाहरूलाई होइन यो शासन सत्तामा टिकाउने सेना नै हो। कुनै पनि देशको निर्णायक शक्ति सेना हुन्छ र यदि यो सेना इमान्दार र बेइमान नभइदिएको भए न त दरबार हत्याकाण्ड हुन्थ्यो, न त नेपालमा गणतन्त्र घोषणा हुन्थ्यो, न त यस प्रकारका शासकहरू नेपालमा रहने थिए हैन। यो यथार्थता हो। तर अब यहाँनिर यति लेख्दै गर्दा नवीना श्रीकान्तले के बिर्सेकी छन् भने नेपाल एउटा स्वतन्त्र देश हो, नेपाल एउटा सार्वभौम देश हो र यो कसैको, यो भारतको कुनै प्रान्त होइन अथवा यो भारत वेष्टित देश होइन। यो कुरा नवीना श्रीकान्तले यो कुरा बिर्सेकी छन् र उनले नेपाललाई भुटानको शैलीमा उनले लेखेका छन्। नेपाल कुनै भारतको रक्षा र परराष्ट्र भारतलाई सुम्पेर बसेको भुटान जस्तो भारत वेष्टित देश होइन। त्यही रक्षा र परराष्ट्र का प्रस्तावहरू अस्वीकार गर्दा राजा वीरेन्द्रको हत्या स्वयं नवीना श्रीकान्तले जे लेखेकी छन्, उनको देश भारत र उनको सेना हैन नेपालको सेनाभित्र घुसपेट गरेर उनको देशको गुप्तचर संस्था र हैन उनको देशको अहिले सत्तारूढ पार्टी भाजपा हैन उनको देशको योभन्दा विपक्षी पार्टी कङ्ग्रेस सहित त्यो भारत र पश्चिमाहरू संयुक्त रूपमा मिलेर नेपालमा दरबार हत्याकाण्ड गराएको कुरा नवीना श्रीकान्तले के भन्दा बिर्सेका छन्। त्यसैले पाकिस्तानी सेनालाई नेपाली सेनाले आफ्नो हैन नेसनल आफ्नो तालिमका क्रममा उसले निमन्त्रणा गर्नु अस्वाभाविक होइन, किनभने नेपाली सेना एउटा स्वतन्त्र देशको सेना हो। तथापि यो भारतको मानार्थ सेना र छ र नेपालको सेना भारतको मानार्थ सेना पनि छ, त्यो एउटा पार्ट हो। अब त्यति मात्रै हो भने बेत्रावती सन्धि यदि कार्यान्वयन हुने बित्तिकै नेपालको सेना चीनको पनि मानार्थ सेनाको रूपमा किन भन्दा जानुपर्ने हुन्छ र सम्भवतः अब धेरै पश्चिमा र इन्डियनहरू नेपालमा खेल्न खोज्यो भने बेत्रावती सन्धि के भन्दा कार्यान्वयन हुने क्रममा पनि किन भन्दा जान सक्छ। त्यसले मानार्थ सेनाको प्रक्रियातिर नेपालको सेनालाई चीनको पनि मानार्थ सेनाको प्रक्रियातिर लैजानलाई सहज बनाउँछ। अर्को के हो भन्दा पाकिस्तान सार्क राष्ट्रमध्येको एउटा देश हो हैन, जो पाकिस्तानको कारण र भारतको पाकिस्तानलाई देखाएर भारतको अनिच्छाका कारण सार्क सम्मेलन हुन नसकेको हो। त्यसले सार्क देशसँगको एउटा क्षेत्रीय सम्बन्ध पनि नेपालको स्वतन्त्र देशको हैसियतले पाकिस्तानसँग छ। त्यसले पाकिस्तानसँग सैनिक के भन्दा तालिम नेपालको हुनु त्यसमाथि भारतले आपत्ति मान्नुपर्ने कुनै कारण छैन। यो नवीना श्रीकान्त र आम इन्डियनहरूमा रहेको एन्टी पाकिस्तानी र एन्टी चाइनिज फोबिया हो। त्यसरी जसरी अहिले नवीना श्रीवास्तवले लेखेन्, नवीना श्रीकान्तले लेखेन्, भारत पाकिस्तानसँग सीमापार आतङ्कवाद विरुद्ध लडिरहेको अवस्थामा नेपालले पाकिस्तानी सेनासँग ट्रेनिङ गरेकोमा उनले जो आपत्ति जनाएर नवीना श्रीकान्तले लेखेन्, नेपालमा विगतमा सीमापार आतङ्कवाद चाहे प्रजातन्त्रको नाममा बीपी र पुष्पलालहरूलाई बनारसमा राखेर होस् या माओवादी सीमापार आतङ्कवाद, माओवादी क्रुसेडर्स सीमापार आतङ्कवाद, आज जुन नवीना श्रीकान्तले पाकिस्तानसँग जो पाकिस्तानको काश्मीरमा भएको जो काश्मीरको पहलगाममा भएको घटनालाई लिएर उनले जो सीमापार आतङ्कवाद र यो वार पाकिस्तान र भारतबीच चलिरहेको अवस्थामा पाकिस्तानी सेनाले नेपालमा नेपाली सेनासँग के भन्दा तालिम अभ्यास गरिरहेको भनेर उनले जुन आपत्ति जनाएकी छन्, विगतमा नेपालमा यस खालको सीमापार आतङ्कवाद विशेषतः माओवादी आतङ्ककारीहरूलाई सीमापार आतङ्ककारीहरूलाई चलाएर क्रुसेडर्स युद्ध जस्तो उनले काश्मीर घटनालाई जसरी उनले इस्लामिक जिहादी आक्रमण भनेकी छन्, त्यो माओवादी सीमापार क्रुसेडर्स युद्ध उनकै देश भारतले चलाएको थियो। प्रचण्ड बाबुराम त्यसका लिडरसिपहरू थिए हैन, किनभने माओवादी सीमापार आतङ्कवाद पनि भारतले चलाएको थियो। अहिले सत्तारूढ दलमध्येको एउटा घटक नेपाली कङ्ग्रेस हैन, त्यो पनि त्यो मार्फत सीमापार आतङ्कवाद पनि विगतमा भारतले चलाएको थियो। 18 सालमा राजा महेन्द्रको हत्या, 32 सालमा राजा वीरेन्द्रको हत्या देखि लिएर 30को दशकमा नेपाल एयरलाइन्सको विमान अपहरण, यो सीमापार आतङ्ककारी, यो सीमापार आतङ्कवाद भारत रले गरेको थियो र भारतको सेनाले पनि गरेको थियो। र 58 जेठ 19 को दरबार हत्याकाण्ड नेपालको सेनाभित्र घुसपेट गरेर गर्ने पनि भारत र भारतसँग जोडिएको भारतको इन्टेलिजेन्स एजेन्सी मार्फत भारतले चलाएको एउटा सीमापार आतङ्कवाद थियो। त्यसकारण नवीना श्रीकान्तले यतातर्फ आफ्ना देशका शासकहरूलाई ध्यानाकर्षण गराउन जरुरी छ। भारतले विगतमा किन नेपालमा सीमापार आतङ्कवाद चलायो हैन, त्यो 18 साल, 28 साल, 30 साल, त्यसपछि 42 साल र 52 साल पछिको माओवादी क्रुसेडर्स सीमापार आतङ्कवाद चलाएर जो नेपालका हिन्दूहरू भारतले मरायो, यस विषयमा नवीना श्रीकान्तले चिन्ता गर्दा धेरै राम्रो हुनेछ। किनभने उनले पाकिस्तानी सेनाले नेपाली सेनासँग के भन्दा ट्रेनिङ गरेकोमा उनले आपत्ति जनाउनुभन्दा विगतमा भारतले सीमापार आतङ्कवाद दक्षिण एसियामा कसरी चलायो यस विषयमा आफ्ना देशका शासकवर्गलाई राम्ररी सुझाउँदा त्यो चाहिँ राम्रो हुनेछ र त्यसले परिणाम राम्रो निस्कनेछ। तर अब नवीना श्रीकान्तहरूले सायद भारत एउटा गुलामहरूको देश हो, त्यसकारण नवीना श्रीकान्त अर्थात् नेपालका जस्तो भारतका गोदी मिडिया जस्ता नेपालका यी दलाल मिडियाहरू एउटा कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्ने कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोयाको पक्षमा वक्तव्य जारी गर्ने ती 32 जना ती दलाल के भन्दा पत्रकारहरू हुन् या रवि लामिछाने 13 भाइ मध्येकाले सार्वजनिक गरेका 12 भाइ लगायतका यहाँका दलालहरूले यो कुरा कहिले पनि किन भन्दा लेख्दैनन् र बोल्दैनन्, होइन। त्यसैले नेपालको सेना एउटा सार्वभौम देशको सेना हो, यसले जुनसुकै देशको सेनासँग पनि आफ्नो क्षमता र उसको आफ्नो होइन, उसले आफूले चाहेमा के भन्दा तालिम प्राप्त गर्न सक्छ। त्यो भारत निर्देशित हुनुपर्छ भन्ने कुरा होइन। यो कुरा नवीना अब श्रीकान्तले चाहिँ के भन्दा बिर्सिएकी छन्। उनलाई अर्को पनि याद उनले चाहिँ गर्न जरुरी छ। जति बेला नवीना श्रीकान्तले जो अहिले लेख्दैछन्, नेपाली सेनाले पाकिस्तानी सेनासँग जो काश्मीर पहलगाममा अब आतंककारी हमला भइरहेको अवस्था र भारत र पाकिस्तान बीच द्वन्द्व भइरहेको अवस्थामा पाकिस्तानी सेनाले जो नेपाली सेनासँग ट्रेनिङ गर्यो, यसमा उनले जुन आपत्ति जनाएकी छन्, नवीना श्रीकान्तले इतिहास पढ्न जरुरी छ। जति बेला नवीना श्रीकान्तका बाजे जिजुबाजेहरू होइन ब्रिटिसहरूका पाउ मोल्दै थिए होलान्, मुसलमान मुस्लिम शासकहरूका पाउ मोल्दै थिएन। नरेन्द्र मोदीका बाजे र जिजुबाजेहरू मुस्लिम शासक र के भन्दा ब्रिटिस शासकका पाउ मोल्दै थिए होलान्, अथवा अमित शाहका बाजे र जिजुबाजेहरू त्यसै गरी मुस्लिम शासक र ब्रिटिस शासकका पाउ मोल्दै थिए होलान्, अथवा अमित शाहका बाजे र जिजुबाजेहरू त्यसै गरी मुस्लिम शासक र ब्रिटिस शासकका पाउ मोल्दै थिए होलान्, अथवा राजनाथ सिंहका जिजुबाजेहरूले त्यही गर्दै थिए होलान्, अटल बिहारी वाजपेयी या लालकृष्ण आडवाणीका जिजुबाजेहरूले पनि त्यस्तै गरी पाउ मोल्दै थिए होलान्। त्यति बेला नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र थियो र त्यो समयमा होइन, त्यो समयमा अहिलेका नरेन्द्र मोदी, अमित शाह, राजनाथ सिंह या लालकृष्ण आडवाणी, अटल बिहारी वाजपेयीका बाजे जिजुबाजेहरूले ब्रिटिसको दलाली गर्दाको समयमा, ब्रिटिस शासन र भारतमा मुस्लिम शासन हुँदाको समयमा नेपाल त्यो ब्रिटिस शासकसँग लडेर स्वतन्त्र भएको देश हो। त्यसैले कृत्य सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्ने बीपी कोइराला जस्ता आतङ्ककारीहरू, गिरिजाप्रसाद कोइराला जस्ता आतङ्ककारीहरू, सीमापार आतङ्ककारीहरू पनि त्यो भारतले चलाएका आतङ्ककारी जत्था थियो र पछिल्लो चरणमा चलाएको माओवादी आतङ्ककारी जत्था पनि त्यो भारतले चलाएको सीमापार आतङ्कवाद थियो। यो कुरा उनले बिर्सेका छन्। जस्तो राजा रणबहादुर शाहको समयमा, राजा रणबहादुर शाह बच्चा राजा भएको समयमा त्यति बेला आफ्ना बुबा पृथ्वीनारायण शाहको राज्य एकीकरण अभियानलाई साथ दिने बहादुर शाह नेपाल आउनुभयो र नायब बहादुर शाहको नेतृत्वमा पश्चिम एकीकरण मात्रै भएन, तिब्बतको पक्षमा चिनियाहरू आइसकेपछि चीनसँग पनि युद्ध भएको छ त्यो समयमा होइन, र त्यो युद्ध टुङ्गिएर सन्धि भएको होइन, जुन सन्धि भयो त्यो सन्धिलाई बेत्रावती सन्धि भनिन्छ। यो सायद नवीना श्रीकान्त र उनका होइन, उनका इन्डियन अनुचरहरू, भारतीय शासकवर्गहरू र यहाँ बेबी किङ भन्दै हिँड्ने होइन, हिजोको सीमा पार आतङ्कवाद होइन चलाएको बीपी कोइरालालाई महामानव भन्नेहरू र पुष्पलाल जस्तो एउटा एजेन्टलाई या कम्युनिस्ट ब्यानरमा लोकतान्त्रिक भन्ने दलालहरूले यो इतिहास बुझ्न जरुरी छ। किनभने त्यति बेला नेपाल चीनसँग पनि लडेको थियो। यो त्यति मात्र होइन, यहाँका कथित मानवाधिकारवादी नामका, म त यिनीहरूलाई पशुसँग पनि तुलना गर्दिनँ, किनभने पशुमा धर्म हुन्छ। जस्तो मैले भने कुकुरको आफ्नो धर्म हुन्छ, गाईको आफ्नो धर्म हुन्छ, भैँसीको आफ्नो धर्म हुन्छ, चराचुरुङ्गीहरूको आफ्नो धर्म हुन्छ होइन, जस्तो कागले बिष्टाहरू खाइदिएर सफा गरेको हुन्छ, परेवाको आफ्नो धर्म हुन्छ। तर यहाँका कथित मानवाधिकारवादी यी दलाल र डलरमणी मोडलका यी पत्रकार, यी फन्डिङ बुद्धिजीवी, यिनीहरू के भन्दा पशुसँग पनि किन तुलना हुँदैनन् भने पशुसँग एउटा धर्म र कर्म हुन्छ, यी दलालहरूसँग धर्म पनि छैन र कर्म पनि छैन। यिनीहरू नेपालको यो गौरवशाली इतिहास मेट्नका निमित्त होइन विदेशीको दाना पानी र कतिपय देशी विदेशी एजेन्सीका दूतावासको एक बोतल रक्सीमा आफ्ना कलम र विचारहरू बेचेर यी हिँडेका दलालहरू हुन्। त्यसैले तपाईँले यिनीहरूलाई देख्नु होला, गाडी धेरै चढेको र अलि ठुला घरमा बसेको, गाडी धेरै ट्याक्सी ड्राइभर साथीहरू पनि चढेका हुन्छन्। ठुला घरमा तपाईँले हेर्ने हो भने नर्तकीहरू पनि बसेका हुन्छन्, होइन? त्यसले यी दलालहरू, मैले भने अपवाद राम्रा पत्रकारहरू पनि छन्, यी दलालहरू पशुसँग तुलना हुँदैन। कसैले भन्छन् यहाँ कुकुर भन्छ, कुकुर त धेरै इमान्दार प्राणी हो। त्यसले यस्ता पत्रकार फन्डिङ बुद्धिजीवीलाई तपाईँ हामीले पशुसँग तुलना गऱ्यौँ भने त्यो पशुको पनि अपमान हुन्छ। त्यसले पशुसँग कहिले तुलना नगर्नु। यी पशुभन्दा धेरै नीच र घटिया प्रकारका पात्रहरू हुन् जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोयाको पक्षमा उभिनेहरू, वक्तव्य जारी गर्नेहरू, होइन? यस प्रकारका पत्रकार भनेका, यस प्रकारका मिडियाकर्मी भनेका, यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू भनेका त्यो पशुसँग पनि तुलना हुँदैन। त्यो पशुभन्दा धेरै तलका नीचहरू हुन्, किन जसले आफ्नो मातृभूमि विरुद्ध काम गरिरहेका छन्। त्यसले यस खालका, जस्तो भारतका गोदी मिडिया जस्ता यस खालका नेपालका दलाल मिडियाहरूले यो विषय उठाउँदैन। जस्तो बेत्रावती सन्धि त्यति बेला भएको छ, होइन? नेपाल चीनसँग पनि लड। त्यसको मैले यी मानवाधिकारवादी भन्नेहरूलाई किन यो भनेको भने, जस्तो यिनीहरूले तिब्बतको कुरा उठाउँछन्, होइन? त्यसमा दलाई लामा मिसनमा तिब्बत कहिल्यै पनि स्वतन्त्र थिएन, त्यो चीनको अधीनस्थ एउटा भाग थियो। यो बहादुर शाहको समयमा जो नेपाल तिब्बतको पक्षमा चीन आइसकेपछि चीनसँग लडेको थियो, देख्दा अगाडि तिब्बत देखिए पनि वास्तविक चीनसँग लडेको थियो र त्यो बेत्रावती सन्धि चीनसँग भएको थियो र चीनका सम्राटसँग भएको थियो। यहाँका यी स्वतन्त्र तिब्बत, होइन, अभियानसँग जोडिएका, होइन, मैले अघि नै भने यी पशुसँग त तुलनै हुँदैनन् यी डलर मडियाहरू। यस खालका कथित अधिकार कर्मी भन्ने यी, होइन, यी नीच र पाखण्डीहरूले यो इतिहास पढ्नु जरुरी छ र तपाईँले निदाएकोलाई उठाउन सक्नुहुन्छ, बहाना गरेकोलाई उठाउन सक्नुहुन्न। र यो बेत्रावती सन्धि कम्तीमा पनि नबिना श्रीकान्त जस्ताले पनि पढ्नु जरुरी छ। नबिना श्रीकान्तले यो पनि बिर्सिछन्, होइन, बेत्रावती सन्धिमा नेपाल कसरी बेत्रावती सन्धि मार्फत चिनिया सेना नेपालमा आउने बाटो खुलेको छ। हुन त यो भन्दा अगाडि दुई तिन वर्ष अगाडि चिनियाहरूले कुनै पनि आफ्ना छिमेकी देशमा चीन विरोधी गतिविधि बढेमा उनीहरूले भियना कन्भेन्सन अनुसार आफ्नो सेना उपस्थित हुन सक्ने नीति त उनले पारित त चिनिया जनकङ्ग्रेसले गरेको छ। तथापि त्योभन्दा पनि बलियो, किनभने त्योभन्दा पनि बलियो छ यो के भन्दा चीनको लागि बेत्रावती। जस्तो बेत्रावती सन्धि कति बेला यो नबिना श्रीकान्त लगायत यहाँका डलरमणि बेबी किङ भन्ने सीमापार आतङ्ककारीहरू, होइन, हरू र यस प्रकारका, होइन, अर्थात् जुन सीमापार आतङ्कवाद विगतमा भारतले नेपालमा माओवादी क्रुसेडर्स मार्फत चलायो, यस खालको आतङ्कवाद चलाउने भारतको इन्टेलिजेन्स एजेन्सी भारतीय सेना, होइन, भारतीय सेना र भारतीय शासकवर्गले यो बुझ्न जरुरी छ। त्यसले नेपाल एउटा सार्वभौम देश हो र नेपाली सेना त्यो सार्वभौम देशको सेना हो र यो सेनाले जुनसुकै देशको सेनासँग पनि आफ्नो के भन्दा तालिम के भन्दा चाहिँ लिन सक्छ। त्यो नेपालको नैसर्गिक अधिकार हो। त्यसैले पाकिस्तानसँग पनि उसले त्यही सार्वभौम देशको हैसियतले उसले चाहिँ के भन्दा संयुक्त तालिम लिएको छ। यो कुरा नविता श्रीकान्तले बिर्सिएकी छन्। नविता श्रीकान्तले बेत्रावती सन्धि पढ्नु आवश्यक छ। जस्तो बेत्रावती सन्धिमा के छ भने नेपाल तिब्बत बीचको केरुङ सन्धिले उल्लेख्य सफलता पाउन सकेको थिएन। उक्त सन्धिमा लासा दरबार र चिनिया सम्राटको स्वीकृति लिएको थिएन। तिब्बतले केरुङ सन्धि अनुसार नेपाललाई तिर्नुपर्ने पहिलो किस्ता तिरेर सन्धिको उल्लङ्घन गर्यो। जस्तो तिब्बतसँग केरुङ सन्धि अनुसार प्रत्येक वर्ष किस्ता तिर्नुपर्ने थियो, तर उसले पहिलो किस्ता तिर्यो, त्यसपछि उसले अन्य किस्ता तिरेन। यो किस्ता नतिरिसकेपछि उसले सन्धिको उल्लङ्घन गर्यो र केरुङ सन्धि भएको 2 वर्ष पुग्दा नपुग्दै सन् 1991-92मा नेपाल तिब्बत बीच पुनः युद्ध भयो, होइन, नेपाल तिब्बत बीच पुनः युद्ध भयो र दोस्रो पटकको युद्धमा तिब्बतको पक्षबाट चीनले समेत हस्तक्षेप गरेको थियो। तिब्बतको पक्षबाट लड्न चीन आएको थियो। त्यसले तिब्बत कुनै सार्वभौम र स्वतन्त्र राष्ट्र थिएन, हैन। किनभने नेपाल बहादुर शाहकालीन समयमा लड्दाखेरि नेपाल चीनसँग लड्नु परेको थियो, हैन। जसले गर्दा नेपालले तिब्बत नाम भए पनि चीनसँग युद्ध गर्नु पर्यो। त्यो समयमा जो 1991-92मा जति बेला नायब बहादुर शाहले नेपालको राजकाज के भन्दा चलाइरहनु भएको थियो र यसै क्रममा सन् 1992 अक्टोबर 5मा, हैन, सन् 1992 अक्टोबर 5मा बेत्रावतीको लडाईँ दुवै पक्षबीच भिडन्त भयो बेत्रावतीको लडाईँमा र तत्पश्चात नेपाल, तिब्बत र चीनबीच सन् 1849 भाद्र 6, हैन, विक्रम सम्वत सन् 1849 भाद्र 6 विक्रम सम्वत 1972, हैन, अगस्त, हैन, बेत्रावती सन्धि भयो, हैन। यो सन्धि सन् 1800 नेपाल र चीनबीच सन् 1849 भाद्र 6, हैन, भाद्र 6 र सन् 1972 अगस्तमा के भन्दा बेत्रावती सन्धि भयो र यो बेत्रावती सन्धि अनुसार नेपाल, हैन, नेपालमा यदि कुनै बाह्य हस्तक्षेप भएमा चिनिया सेना प्रवेश गर्न सक्ने आधार के भन्दा यो सन्धिले दिएको छ। यो इतिहास पनि के भन्दा कम्तीमा नविता श्रीकान्तहरूले यो इतिहास पढ्न जरुरी छ, हैन, यो इतिहास पढ्न जरुरी छ। त्यसैले नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। उसले पाकिस्तानी सेनासँग, हैन, नेपालको सेनाले जो आफ्नो के भन्दा उसले संयुक्त तालिम गरेको छ, यसमाथि उनले आपत्ति जनाउनु पर्ने कारण छैन। अब उनले जो अहिलेको काश्मीर घटनालाई लिएर सीमापार आतङ्कवाद भन्छ, नेपालमा सबैभन्दा बढी सीमापार आतङ्कवाद चलाउने भारत हो। यस विषयमा कम्तीमा नविता श्रीकान्त जस्ताले के भन्दा समीक्षा गर्नु आवश्यक छ। जस्तो बेत्रावती सन्धिमा के छ त, हैन, जस्तो बेत्रावती सन्धिमा, त्यसैले मैले भने नि नविता श्रीकान्तका बाजे जिजुबाजेहरूले ब्रिटिसको गुलामी गर्दा अर्थात् मुगल शासनहरूको गुलामी गर्दा अर्थात् अमित शाह, राजनाथ सिंह अथवा जवाहरलाल नेहरू, हैन, अथवा मोतीलाल नेहरू अथवा अहिलेका तपाईँको के भन्दा राजनाथ सिंहका बाजे जिजुबाजेले ब्रिटिसको दलाली गर्दा नेपाल त्यो ब्रिटिस शासकसँग मात्रै होइन, चिनिया शासकसँग पनि लडेको थियो। यो इतिहास छ, यो गौरवशाली इतिहास छ, हैन, यो गौरवशाली इतिहास छ। यो गौरवशाली इतिहासलाई मेट्नका निमित्त नेपाल एकीकरण होइन, विस्तार हो, हैन। गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, सुगौली सन्धिपछि देश बन्यो भन्ने बीपी कोइराला जस्तो सीमापार आतङ्ककारीलाई संरक्षण गरेर, हैन, उनका भाइ गिरिजाप्रसाद कोइराला मार्फत 30को दशकमा नेपाल एयरलाइन्सको विमान के भन्दा सीमापार आतङ्ककारी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा लुट्न लगाउने नवीन श्रीकान्तको देश भारत हो, त्यहाँको इन्टेलिजेन्स एजेन्सी र हो। यो कुरा नविता श्रीकान्त जस्ताले बुझ्न जरुरी छ। जस्तो बेत्रावती सन्धिमा के छ भने नम्बर 1, नेपाल र तिब्बतले आफूबीच भएको शत्रुता त्यागी मित्र सम्बन्ध कायम गर्नेछ। नम्बर 2, नेपालले चिनिया बादशाहको सम्मानार्थ प्रत्येक 5 वर्षमा एउटा शिष्टमण्डल उपहारसहित पेकिङ पठाउनेछ र चीनले पनि सट्टामा उपहारहरू पठाउने र उक्त मण्डलको खर्च यातायातको सुविधा बेहोर्नेछ। यो दोस्रो। तेस्रो, भविष्यमा काठमाडौँ र लहासाको बीचमा कुनै प्रकारको विवाद उत्पन्न भएमा त्यसको समाधान लहासा स्थित चिनिया अम्बानबाट हुनेछ। 4, कुती र केरुङमा चिनिया अधिकारीले रेखाङ्कन गरेको सिमानालाई नेपालले मान्यता दिनेछ। 5, यो सबैभन्दा महत्त्वपूर्ण सन्धि हो। त्यो के जो बेत्रावती सन्धि मध्येको यो पाँचौँ बुँदा जो छ, नेपालमाथि कुनै विदेशी आक्रमण भएमा चीनले नेपालको मद्दत गर्नेछ, हैन। त्यसले यदि नेपालमा विदेशीहरू, हैन, बढी क्रियाशील हुन खोज्यो भने, अर्थात् इन्डो पश्चिमाहरू बढी क्रियाशील हुने खोज्यो भने चिनियाहरूलाई यो बेत्रावती सन्धिको पाँचौँ बुँदाले नेपालमा प्रवेश गर्ने छुट दिएको छ। त्यसले अब हामीले यो पाँचौँ बुँदा अनुसार चीनको जनमुक्ति सेनालाई पनि यदि भारतको मानर्थ सेना होइन, कि भारतको मानार्थ सेना पनि नेपालको सेनाले त्याग्नु पर्यो र भारतको सेना नेपालको मानार्थ सेना बन्ने परम्परा पनि त्याग्नु पर्यो। होइन भने चीनको पनि मानार्थ सेना र नेपाली सेना, चीनको जनमुक्ति सेना पनि नेपालको मानार्थ सेना र नेपालको सेना पनि चीनको मानार्थ सेना बन्ने यो परम्परालाई हामीले निरन्तरता दिएर हामीले यसलाई सन्तुलित सुरक्षा नीति अन्तर्गत अगाडि लैजानुपर्छ, जसका कारण दरबार हत्याकाण्ड नदोहोरियोस् र 64 जेठ 14 को इन्डो पश्चिमाको डिजाइनमा सेनाभित्र घुसपैठ भएका गद्दार सेनाका कारण होइन नेपाल जो अहिले आयातित एजेन्डा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताले थिलो थिलो बनेको छ, यो ल्याउने यही सेना हो होइन। यो गणतन्त्र ल्याउने पनि यही सेना हो र यो आयातित धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता भित्र्याउने पनि यो सेना हो। त्यसकारण यसले यो जिम्मेवारी लिनुपर्छ। यसको निमित्त हामीले यो पाँचौँ बुँदा जो छ बेत्रावती सन्धिको, नेपालमाथि कुनै विदेशी आक्रमण भएमा चीनले नेपालको मद्दत गर्नेछ, यो एकदम प्रश्न छ। यसमा काहीँ पनि के भन्दा दायाँ बायाँ छैन। यो तपाईँहरूले बेत्रावती सन्धिलाई हेर्न सक्नुहुन्छ। छैटौँमा के छ भने नेपालको तासी लम्पुमा लुटेको सम्पत्ति र समर्प लामाको अवशेष एवं उनका समर्थक सहयोगीहरूलाई फिर्ता गर्नेछ। र सातौँमा नेपालको मुद्रा सम्बन्धी उपरान्त नउठाउनुका साथै केरुङको सन्धिमाथि कुनै प्रकारको दाबी गर्ने छैन। यसरी 7 बुँदे बेत्रावती सन्धि हैन बहादुर शाहकालीन समयमा भएको थियो, जस अनुसार नेपालमा चिनिया सेना पनि के भन्दा उपस्थित हुन सक्ने आधार छ। जस्तो नविता श्रीकान्त जस्ताले यो कुरा के भन्दा हेक्का राख्न जरुरी छ, नेपालको इतिहास पढ्न जरुरी छ, किनभने उनले सायद नेपालको यो इतिहास पढेकै छैनन्, उनले भारतीय कोणबाट मात्रै हेरेकै छन्। उनले भारतीय कोणबाट पनि उनले कसरी हेरिन् भने नेपाललाई उनले भुटानको दर्जामा राखेर हेरेकै छन्। यो होइन कि नेपालको रक्षा र परराष्ट्र भारत नियन्त्रित होइन, भारत वेष्टित होइन, नेपाल एउटा सार्वभौम देश हो। त्यसले नेपालले पाकिस्तानसँग के भन्दा यस किसिमको जो अहिले तालिम लिइरहेको छ नेपाली सेनाले पाकिस्तान सेनासँग, यो नेपाली सेनाले पाकिस्तानी सेनासँग लिएको यो तालिम माथि भारतले कुनै आपत्ति जनाउनु पर्ने। भारत र पाकिस्तानको आफ्नो सम्बन्ध होला, शत्रुतापूर्ण सम्बन्ध होला, तर नेपालको त पाकिस्तान एउटा मित्रवत देश हो हैन। नेपालको सम्बन्ध पाकिस्तानसँग एउटा मित्रवत देशको सम्बन्ध छ हो। भारत र चीनका बीचमा 1962 का युद्धका केही खाकाहरू होलान्, त्यो उनीहरूको आफ्नो अन्तर्विरोध होला, तर नेपालको लागि चीन पनि एउटा मित्रवत देश हो हैन, मित्रवत देश हो, एउटा छिमेकी देश हो हैन। त्यसैले भारत जत्तिकै नेपालको चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ हैन, त्यत्तिकै सम्बन्ध छ। त्यसैले यो घटनालाई हामीले यो जो नविता श्रीकान्तले जुन किसिमले लेख्नुभयो, उहाँले जुन किसिमले के भन्दा अहिले काश्मीरको पहलगाममा भएको आतङ्ककारी आक्रमण को समयमा नेपाली सेनाले पाकिस्तानी सेनासँग जो तालिम, संयुक्त तालिम गरेको छ, त्यसमाथि उहाँले आपत्ति जनाउनु भयो। सम्भवतः नविता श्रीकान्तले हेर्नु सायद देख्नुभएको होला, नेपालमा सीमापार आतङ्कवाद त उहाँकै देश भारतले के भन्दा चलाएको थियो। सम्भवतः जज फर्नान्डिस त रक्षा मन्त्री हुनुहुन्थ्यो, जस्तो अहिलेको राजनाथ सिंह जस्तै, जबकि तपाईँको रक्षा मन्त्रीले नै माओवादी आतङ्ककारीहरूलाई हामीले हतियार सप्लाई गरेका थियौँ भनेका छन् भने तपाईँको देश दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाउने देश होइन तपाईँहरू के? त्यसैले यहाँका जस्तो भारतका गोदी मिडिया जस्तो यहाँका यी दलाल मिडियाहरू, मैले भने नि एक बोतल रक्सी र एक चोक्टा मासुमा बिक्ने यी दलालहरूले यो माओवादी सीमापार आतङ्ककारीलाई जतिसुकै क्रान्तिकारी बनाइदिए पनि, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला जस्ता सीमापार आतङ्ककारीलाई जतिसुकै प्रजातन्त्रवादी बनाइदिए पनि यी सीमापार आतङ्ककारी हुन् र आतङ्ककारी आतङ्ककारी नै हुन्छ र आतङ्कवाद आतङ्कवाद नै हुन्छ। आतङ्कवादको न देश हुन्छ, न सीमा हुन्छ, न राष्ट्र हुन्छ, न समाज हुन्छ। त्यसैले नेपालका काङ्ग्रेस र कथित माओवादी आतङ्ककारीहरू भनेको यिनीहरूको न देश छ, न यिनीहरूको सीमा हुन्छ, न यिनीहरूको समाज हुन्छ, न यिनीहरूको सोसाइटी हुन्छ। र यस्तो आतङ्ककारी समूहलाई हैन नेपालमा स्थानान्तरण गरेर यसलाई राजनीतिक स्वरूप दिने भारत। यो कुरा के भन्दा कम्तीमा पनि नविता श्रीकान्तले जो नेपाली सेनाप्रति जुन खालको उनले टिप्पणी गरेकी छन्, नविता श्रीकान्तले गरेको नेपाली सेनाले पाकिस्तानी सेनासँग लिएको जो अहिलेको संयुक्त तालिमप्रतिको उनको यो टिप्पणी छ, यो टिप्पणी हैन एउटा सार्वभौम देशको सेनामाथि गरेको अपमान हैन हो। हामी आन्तरिक रूपमा यो सेनासँग हाम्रो इन्टरनल आफ्नो लडाइँ छ। जब वैदेशिक शक्ति हैन काहीँ पनि यस किसिमले एउटा सार्वभौम देशको सेनाप्रति के भन्दा टिप्पणी र लाञ्छित गर्न आउँछ, त्यति बेला हामीले यसको जवाफ उनीहरूलाई त्यसै किसिमले दिनुपर्छ। र अब कम्तीमा पनि नविता श्रीकान्तहरूले अब बहादुर शाहकालीन समयमा जति बेला भारत गुलाम थियो, किनभने भारत देशै होइन, यो 1000 वर्ष गुलाम बनेको देश हो। अब यो यसको के भन्दा रगत रगतमा गुलामी छ। जस्तो नरेन्द्र मोदी, अमित शाहहरू अथवा आरएसएसहरू अथवा भारतका बासिन्दाहरूको रगत रगतमा गुलामीको रगत के भन्दा रगत छ, किनभने 1000-1200 वर्षको गुलामी भनेको सामान्य होइन हैन। त्यसले जस्तो भगवान श्रीकृष्णले वर्णशङ्करलाई जो सफाया गरेर उहाँले नयाँ समाजको निर्माण गर्नुभयो, त्यो किन गर्नुभयो भन्दा वर्णशङ्करबाट समाज चल्दैन। त्यसले भारत त्यो 1200-1300 वर्षको गुलामी एउटा वर्णशङ्कर राष्ट्र हो। त्यसले भारतले दक्षिण एसियालाई के गराउन चाहन्छ भन्दा आफू जस्तै एउटा वर्णशङ्कर होइन, आफू जस्तै एउटा वर्णशङ्कर सीमापार आतङ्ककारीहरूलाई चलायमान गरेर सबैलाई वर्णशङ्कर बनाउन चाहन्छ र त्यसका निमित्त उसले दक्षिण एसियामा सीमापार आतङ्कवाद के भन्दा स्थानान्तरण चाहिँ गरेको छ। चाहे श्रीलङ्कामा लिट्टीको प्रश्न होस्, नेपालमा काङ्ग्रेस र माओवादी सीमापार आतङ्कवादीहरूलाई संरक्षण दिने प्रश्न होस्, अथवा उसले मालदिप्समा चलाएको सीमापार आतङ्कवाद होस्, पाकिस्तानमा भारतले चलाएको सीमापार आतङ्कवाद होस्, अफगानिस्तानमा भारतले चलाएको सीमापार आतङ्कवाद होस्, भारत सीमापार एउटा आतङ्कवादी देश नै हो। त्यसैले नविता श्रीकान्त जस्ताले आफ्नै देशको सरकार, आफ्नै देशको ब्युरोक्रेसी, आफ्नै देशको सेना र आफ्नै देशको बीएसएफ लगायतले छिमेकमा कस्तो गतिविधि गरेको छ त्यतातर्फ उहाँले ध्यान दिँदा राम्रो होला। त्यसैले दक्षिण एसियामा भारत विरोधी भावना हैन भारतीय शासकवर्गले फैलाएको, भारतीय शासकवर्गको चरित्रका कारण फैलिएको यो कुरा नविता श्रीकान्तहरूले के भन्दा मनन गर्न जरुरी छ हैन। त्यसले मैले अघि नै भने बेत्रावती सन्धि हुँदा नविता श्रीकान्त मात्रै होइन, आम अहिलेका भारतीय शासक वर्गका बाबुबाजेहरू बेलायतीहरूदेखि लिएर अब उनीहरूले मुसलमानहरूको दलाली गर्दै थिए, तर नेपाल त्यो फिरङ्गी र तिरङ्गीसँग लडेर स्वतन्त्र भएको देश हो र त्यो समयमा नेपाल चीनसँग पनि लडेको थियो हैन। नेपाल त्यो समयमा चीनसँग पनि लडेको थियो। चीनसँग लडेर चीनसँगको भिडन्तपछि दुवै राष्ट्रको मध्यस्थतामा हैन के भन्दा बेत्रावती सन्धि भएको थियो। त्यो बेत्रावती सन्धिले नेपालमा चिनिया सेनालाई उपस्थिति गर्ने अब बाटो खुलेको छ। अब 58 जेठ 19मा गद्दारी गरेको प्रज्वल शमशेर जबराको गद्दार सेना र कोत पर्वमा गद्दारी गरेको जङ्गबहादुरको गद्दार सेनालाई अब हेक्का राख्न जरुरी छ। अहिलेको चीन हिजोको पेकिङमा छैन, अर्थात् बेजिङमा छैन, ऊ हिमालय पार गरेर आइसकेको छ। यो माओकालीन चीन पनि होइन। जस्तो मलाई रायमाझीले भन्नुभएको थियो, माओसेतुङलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने अहिले हामी अब क्रान्तिको प्रारम्भिक चरणमा छौँ, टाढा छौँ, अब भूगोलको हिसाबले हामी जोडिएका छौँ, तर अहिले पेकिङ टाढा छ, बेजिङ टाढा छ। त्यसले तपाईँहरूले भारतसँग सम्बन्ध सहज नै राखिराख्नुहोस्। जब हामी हिमालय पार आउनेछौँ होइन, त्यति बेला हाम्रा पुराना सबै सन्धि सम्झौताहरू कार्यान्वयनको तहमा जानेछन्। त्यसैले त्यो चीन 1949को जनवादी क्रान्ति गरेको त्यो चीन, अर्थात् जुन समयमा माओलाई डाक्टर रायमाझीले भेट्नुभयो त्यो समयको चीन र अहिले सन् 2024को चीन धेरै फरक छ र यो हिमालय पारी आइसकेको छ। यो कुरा यहाँका शासकवर्गले हेक्का राख्न जरुरी छ र दरबार हत्याकाण्ड गराउने गिरोहले यो कुरा हेक्का राख्न जरुरी छ। बेबी किङ, सांस्कृतिक राजा, गहना जस्तो राजा, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने व्यवस्था यस खालका पश्चिमा एजेन्डा बोक्नेहरूले 47को संविधान, संवैधानिक राजतन्त्र जस्ता पश्चिमा एजेन्डा बोकेर आएकाहरू, इन्डो पश्चिमा एजेन्डा बोकेर आएकाहरूले यो कुरा हेक्का राख्न जरुरी छ। नेपालमा नेपाल एकीकरणको लिगेसी रहन्छ, कोही माइका लालले रोकेर रोकिँदैन। त्यो या त अहिले यदि सेना सचियो भने त्यो महेन्द्र मोडलमा रहन्छ, यदि सेना सचिएन भने बेत्रावती सन्धि अनुसार चिनिया सेनाको प्रवेशसँगै कम्बोडियामा जस्तो यो सेना विघटन हुन सक्छ र त्यति बेला सीमानुक मोडलमा पुरानो राजतन्त्रको लिगेसी के भन्दा रहन सक्छ। त्यसले नेपालको यो हो हैन, नेपालको भू राजनीति भनेको यो दिशातर्फ छ। त्यसले यो बनारसमा बसेर बीपी र पुष्पलाल भन्ने यिनलाई मैले पशुसँग तुलनै गर्दैन, किनभने पशुसँग तुलनै हुँदैन। पशु धेरै माथि हुन्छ, यिनीहरूको धर्म पनि छैन, कर्म पनि छैन, हैन। जसको धर्म पनि छैन, कर्म पनि छैन, त्यसलाई पशुसँग तुलना गरियो भने महामूर्ख हुन्छ। त्यसकारण यस खालका दलालहरूले चाहिँ भट्टाइरहेका छन् यहाँ लोकतन्त्र भन्ने। लोकतन्त्र भनेको के हो हैन? कस्तोलाई लोकतन्त्र भनिन्छ? कि अमेरिकन र इन्डियन मोडलको भए लोकतन्त्र हुने, अन्यथा नहुने, हैन? हैन? बीपी कोइराला र मातृका प्रसाद कोइरालाहरूले योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउँदा, कम्युनिस्ट पार्टीलाई 8 सालमा प्रतिबन्ध लगाउँदा पनि लोकतन्त्र हुने, होइन? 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 राजा महेन्द्रले 17को कदम चालेर देशलाई एउटा राष्ट्रिय हितको पक्षमा उभ्याएर अगाडि लैजाँदा लोकतन्त्र विरोधी हुने, यही हो तिमीहरूको व्याख्या। अब यो रूपमा, अब यो जार्गनको आडमा नेपाल रहन सक्दैन। यो पहिलो नेपाली सेनाभित्र कोही पृथ्वीनारायण शाह, बहादुर शाह, विषयनगर चाहिँ झागल गुरुङ हैन को लिगेसीको सेना छ भने यो कुरा हेक्का राखोस्, होइन भने सेना विघटन हुनेछ। यो कुरा पहिलो हेक्का राख्नुपर्ने सेना। यस्ता अहिलेको जो यो भ्रष्ट तत्त्वलाई बोकेर यो सेना आफूलाई संरक्षित हुन्छु भन्ने ठानेको छ, यो अबको भू राजनीतिले यो धेरै दिन के भन्दा रहन दिने छैन। यो कति हेक्का छ हैन, कति हेक्का छ। त्यसले नविता श्रीकान्त जस्ताहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। इन्डियन सीमापार आतङ्कवाद चलाउने शासक वर्गहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। त्यसैले पाकिस्तानी सेनासँग नेपालको सेनाले गरेको अहिलेको जो यो संयुक्त तालिम छ, यो एउटा सार्वभौम देशले हैन गरेको संयुक्त सैन्य अभ्यास हो र यसप्रति टिप्पणी गरेर जुन टिप्पणी नविता श्रीकान्तले गरेकै छन् त्यो आपत्तिजनक छ र त्यो भर्सना योग्य छ। धन्यवाद।